एकैछिनमा यस्तो
경로를 다시 탐색합니다.
नेपालमा चक्रवर्ती परिक्रमा थियो नि त, त्यो त बनाइसक्यो होला है, पुरै कम्प्लिट गरिसक्यो होला होइन?
300m 앞 산하 사거리에서 울산공항 감포 방면 유턴입니다.
छैन छैन है, 10 वर्ष भइसक्यो त्यो।
1차로를 이용하세요.
ए 10 वर्ष होइन, 8 वर्ष। म सबै त्यो बनाउनु लाग्यो, बनाए पुलहरू के बनाए।
अनि भएर मैले नै थाहा भयो, हामी त्यहाँ
त्यही त कि त्यो साइज
बसिरहेको थिएन।
त्यही त, हामी आएको 8 वर्ष 9 वर्ष हुन लाग्यो।
잠시 후 유턴입니다.
अब त्यो नारायणगढ बुटोल सडक खण्ड पनि त्यस्तै छ।
पर याङनामदेखि देखेको यही हो,
15 वर्ष 15-20 वर्ष।
याङनामदेखि देखिएको यही हो,
यो होइन, अलिक पर हो त्यो।
त्यो परतिरको हो। राम्रै छ त ठाउँ।
경로를 다시 탐색합니다.
समुद्र किनारे किनारे जाइ होला जस्तो होइन।
잠시 후 유턴입니다.
के हो
युटर्नै छ
अन्त कहाँ अर्कोबाट आएको दाइ
युटर्न गरेर
छन्जतिर यसो हेरेर जाउँ
पनि राम्रै छ है।
भन्ने कुरा।
शक्तिशाली डुङ्गा लिएर समुद्रमा कुद्न मन लागेको।
शक्तिशाली
त्यति काम गर्न त
कस्तो शक्ति
를 다시 탐색합니다.
अनि त्यो अरू त्यो साहित्यिक उसमा पनि राम्रो
गर्छ त्यो
भवनहरू त यहाँ पनि राम्रो देखिन्छ त।
साहित्य
जेड होटल
잠시 후 좌회전입니다.
저희전입니다.
अझै माथि नै जा हुँदैछ होइन।
아닙니다. यतादेखि निस्किने छैन बाटो।
त्यसो त्यसो यो त्यसो त्यसो गरेर निस्किन्छ नि। जाउँ त्यसो त्यसो।
टिकाराम सयाती। ए सूर्य बालाराम सर पनि, बाला सर पनि टिकाराम सयातीलाई टक्कर दिनुहुन्छ भने त्यो उहाँ नै हो।
경로를 다시 탐색합니다.
अब
ए
रमाइलो गर्नुहुन्छ
टक्कर दिने होइन, उहाँले नै जित्नुहुन्छ खास शब्द भाषामा त।
टिकाराम।
उसले फेसबुकलाई फेसबुक भन्छ होइन,
1km 앞 간포 방면 1시 방향
बाला सरले भर्खर पुस्तिका
उहाँले अनुहार पुस्तिका भन्छ, उसले रेमिटेन्सलाई रेमिटेन्सै भन्छ होइन, बाला सरले विप्रेषणै के भन्नुहुन्छ होइन,
출구입니다.
विप्रेषण भन्नुहुन्छ।
अनि कहाँ सक्नुहुन्छ त, सक्छ त अनि।
इन्स्टाग्रामलाई चाहिँ के भन्नुहुन्छ बाला सर?
300m 앞에 급커브 구간입니다.
के भन्नु, त्यही भन्नु।
इन्स्टाग्राम त रिसाउने होला, इङ्ग्लिस
इन्स्टाग्रामलाई त
सुन्ने कुराहरू के त्यो पढाइ पनि आखिर उनी त त्यही चिज हो, त्यही कुरा हो, तर भन्नेमा पनि अलिक फरक चाहिँ हुन्छ।
500m 앞 간포 방면 1시 방향 출구입니다.
अब चाहिँ तल तलकै बाटो देखाउँदैछ।
कि देखाइकन त सब पार्टहरू राम्रो बनाएर
ए त्यो सूर्यदाले कहाँ उ गर्नुहुन्छ हौ, त्यहाँ त्यो भिडियो डिलिट गर्नुहोस् है, यस्तो कुराहरू भएर फेरि
के गर्नु?
ए
300m 앞 간포 방면
बिचमा ट्याङ ट्याङ मान्छे लानु खुल्ला रहेछ।
जेब्रा क्रस सरसफाइ हो कि लाउने गरेको
होइन, सेतो त्यो पुछ्नु लागेको रहेछ, सेतो लगाएर रहेछ, सडक बिहा गरेर यस्तो हुनुपर्छ लामो लाग्यो अरे।
ए धुँदै रहेछ, सेतो लाउनु लागेको।
सडक विभाग कार्यालय उताबाट देखिएपछि यो होला जस्तो लाग्यो। यहाँदेखि पाट
छङ्जा त यही त हो, छङ्जाको बिल्डिङहरू चाहिँ यो त रातिमा दामी देखेको छ।
यहाँ भित्र पुरै सहर बजार जस्तो। यता अहिले त यता भित्रभित्र कुद्छ कि त्यो गाडी चाहिँ
잠시 후 1시 방향 출구입니다.
भित्र दामी छ त्यहाँ।
ए यता छन्जा हुँदै जान्छ,
यो बस तपाईँ अस्ति आएको बस यही भित्र जाँदो रहेछ होइन?
सधैँ त्यो चाहिँ यहाँ भित्र हुँदै जान्छ कि सधैँ त्यो अब यता यहाँ मुनि मुनि जान्थ्यो, यता माथि जाँदैन थियो।
अहिले घुम्छ अरे। अहिले घुम्छ अरे हो। भित्र मान्छेको पब्लिकको ऊ होला क्या, माग भएर हो कि पक्कै त्यही भएर हुनसक्छ। किन यस्तो घुम्नु
यत्रो गोलो बनाइदिएको रहेछ घुम्ने ठाउँ।
경로를 다시 탐색합니다.
के गर्छ भन्छ होला यो म्यापले पनि।
600m 앞에 시속 30km 신호 과속 단속 구간입니다.
ठुलो
यत्रो गोलो बनाइदिएछ घुमोस् भनेर त होला नि। के छ स्कुल छ यहाँ? त्यो हो के हो स्कुल जस्तो छ स्कुल।
स्कुल जस्तो छ। यहाँको आर्मी क्याम्प पनि यस्तै नै हुने है।
Army camp
army camp अहिले कहाँ? अरे वैगनमा हालेको त्यो
दामी रहेछ त,
घरहरू।
चिटिक्क। पुरा तन्दुर।
त्यही बाटो पहिले नि बाटो हिँड्ने हो।
경로를 다시 탐색합니다.
यो बाटो पहिले यो बाटो हिँड्थ्यो, माथि हिँड्यो।
경로를 다시 탐색합니다.
त्यो याङरामको मान्छेहरू पार त्यहाँबाट चढ्छ कि गाडी।
हेर्न त मान्छे
यस्तो जाडो पनि होइन।
ए अस्ति हामी यहाँ पनि खतरा हुन्छ यार।
राति।
दिनमा ट्याक्कै पाल लियो बस्यो समुद्र गरिन बियर खाने हल्ला गर्ने।
समुद्र किनारको बाटो
12-1 बजीसम्म मजाले भइरहेको छ। त्यस्ता दिनहरू गए, अब त्यो दिनहरू आउँदैन फेरि।
भनेपछि यहाँदेखि 701 चढेर निकै गइयो होइन उल्सान?
यहाँनिर छ ए
와 오른쪽 도로입니다.
हस्,
오른쪽입니다.
के हो कुखुरा कराइरहेछ त।
जिउँदैछु है भनेको।
म सन्चै छु है भनेको
एकछिनमा थाहा हुन्छ यसको अवस्था।
जुस कुखुरा चाहिँ सस्तै हो, निकै सस्तै।
म त मासु पनि त कट कट छ अब है।
500m 앞 오른쪽 도로입니다.
आज त समुद्र घुमे जस्तो दिन लाग्छ, तर चिसो चिसो छ।
घुम्ने घुमिहालौँ आइआई।
पनि लागौँ अब भोक पनि लाग्यो।
म त त्यस्तो, म त उता अब घुमे नि घुमेको अब यता।
300m 앞 오른쪽 도로입니다. 2 차로를 이용하세요.
भनेपछि लुगा चाहिँ एउटा सोचेर गइयो, अरू किनेर आइयो
ए त्यो लुगा त एउटा केही नै त्यो त कहाँ
केही फ्याट्टै मिलेन।
त्यो त आइहाल्यो भनेर किनेको मात्रै।
केही मिलेन। आइहाल्यो किन भनेर नि किनेको होइन त कहाँ
ए आएको शोभा बढाउने भनेर किनिदिएको भए त है।
केही मिल्दैन लुगा त।
के लोटो काट्ने अरे आज?
लोचन काट्नुहुन्छ त त्यहाँ त्यही छ त।
잠시 후 오른쪽 도로입니다.
लोटो
तपाईँहरू काट्नुहुन्न? तपाईँहरू काट्ने मान्छेहरू माथि जाउँ दाइ।
गयो।
तल जाने, तल जाने हो।
म त काट्ने मान्छे हो, तर पहिल्यै समुद्र
오후 2시입니다.
यहाँ त छाल त बलायो।
1km 앞 하서 삼거리에서 감포, 포항 방면 우회전입니다.
ओहो छाल त खतरा हो।
गाडी बिग्रियो क्या हो? किन रोकेको नि?
यो किन रोक्यो यहाँ? 화장실 여기 있네.
500m 앞 하서 삼거리에서 감포, 포항 방면 우회전입니다.
ए यहाँदेखि छिरो भने चाहिँ के छ ऊ आउँछ होला है यसको पैसा निकाल्नु त।
पैसा निकाल्नु त त्यो त्यही अगाडि। ओ अगाडि। बुझ्ने कस्तो
600m 앞에 시속 30km 신호 과속 단속 구간입니다.
त्यो बुझ्दा अघि कन्फ्युज भएछ नि त होइन, आएर गएर पुरा सिकार
के
त्यो जुत्ताको यस्तो छ गाडी
खाङखारू के अरे खोदु याक के भन्दो रहेछ नि।
विदेशीहरू के बोल्छ के बोल्छ।
ओक्छन ख्योइ।
बुढाहरू त त्यहीँ आउँछन् होला है सामान लिन।
होइन, त्यो क्यामेरा अलिक तल्लो पनि छ त्यहाँनिर
उता आउँछ हानारुमा,
एनएच।
एनएच
खानाहरू।
हानारुमा आउँछ।
तर जे होस् एनएचको त्यहाँ निकै ठुलो रहेछ हाम्रो यहाँको भन्दा चाहिँ।
हाम्रोभन्दा त ठुलो हो।
होइन, कुखुरा त भारी पोल्नुपर्छ क्या हो आगो बालेर।
त्यसै गर्दा नि हुन्छ है।
त्यो दामी आगो बल्छ नि त टन्न होइन,
तर
तर त्यहाँ अलिकति हुनु
त्यो अलिक गहिरो छ।
हुन्छ, त्यो ढोका खोलेर गर्दा
माथि पानी त तिनवटा छ फेरि।
पानी त त ढिलो हुन्छ।
त्यसै गर्नु पर्ला हौ, त्यहाँ आगो लट्काएर।
आज कुखुरा बुढोले अलिक झुक्याएर अलमलको
हजुर
कुखुरा बुढोले।
होइन, ठिकै छ त, गफ भयो त साथीहरूसँग।
अनि कुरा भयो नि त।
ठ्याक्कै भेट्यो है।
अलिकति ढिलो अघि गयो।
यो तिनवटा घर चाहिँ साह्रै नराम्रो चालले बिग्रियो। कसले हो यस्तो गरेर छोडेको?
है, कति लगानी यहाँ डुब्यो होइन।
यो एउटा घरमा कम्ती नै लगभग यहाँको त नेपाली पैसा मूल्याङ्कन गर्ने त लगभग 2-2.5 करोड त गयो होला झन्डै होइन?
कहाँ 2-2.5 करोडमा बन्छ हौ यत्रो घर त
भन्दैन? सामान चाहिँ राम्रो छ।
यो सबै तिनटै
होइन, एउटा 2-2.5 करोड
2-2.5 करोड त नेपालमै लाग्छ बनाउनु,
यो घर एउटालाई
अझ बन्दैन होला।
10 करोड त लाग्यो होला त एउटा
हो र?
कोरियन वान
त्यत्रो जान्छ है
नेपाली 10 करोड।
एउटालाई त्यत्रो लाइन होला हौ,
नेपाली 10 करोड त गएन होला हौ।
कहाँ
त्यत्रो होइन, त्यहाँ
कोरियामा 2 करोडका घर त्यो क्यानलका घर हुन्छ, क्यानलका घर बन्छ ऊ यहाँ
2 करोडको घर त उयो यस्तो बन्छ,
नेपाली करोडको
तलका जस्तो हो यत्रो
यस्तो घर बन्छ।
हो यो हो 2 करोड
यार।
त्यो के अरे
10 करोड भयो भने त काठमाडौँ राम्रो घर आउँछ त हौ नि, होइन?
तिन चारवटा आउँछ,
तिन चारवटा
2
आउँछ, राम्रो
होइन,
करोडमा त राम्रो आउँछ,
राम्रो आउँछ।
10 करोड भने त काठमाडौँ राम्रै घर आउँछ जस्तो लाग्छ मलाई, किन 5-4 करोडको जग्गा भयो नि।
10 करोडमा तिनवटा घर आउँछ,
एउटा घर पनि आउँछ
एउटा घर पनि आउने हुन्छ।
फराकिलो ठाउँ भएको।
हुन त बुढा दिनु कहाँ त त्यो त कति 6 अर्ब घर त उति त मुस्ने 6 अर्ब ठुलो अलि सानो महल जस्तो, ए महल ठुलो अनि त्यो कम्पाउन्ड
होला जस 10-12 करोड त त्यो बोगटी, त्यो मेरो साथी बोगटीको पनि होला त।
को बोल्यो भने मगर दुईजना।
साथी छ जो मान्छे चाहिँ के छ भने मान्छे झोक्की छ कि केटो, जस्तै अब जस्तै कतै हिँड्न घुम्न गइया छ, अब केही पऱ्यो भने अब मगर हो नि त ऊ त, अब लड्न कति हाल्ने मान्छे।
बाख्रा बाख्रा त यहीँ मासतिर हो हेर्नु जाने त।
कहाँ यहाँ
होइन होस्।
उयो पर्छ होइन, यसो भाउ बुझिराखेर नभए पछि यसो।
एकचोटि अफिसमा एउटा कार्यक्रम थियो काठमाडौँमा,
ऊ त्यही त हो, उही उही घर।
माथिको घरमा
रक्सी सक्सी खायो कि तिनीहरूले, अब खान्छ नि त।
अँ, उयो यो बाँस जस्तो छ नि, यसो झ्याप्पै यस्तो बार।
अनि रक्सी खाँदा खाँदा लाग्यो क्या केटोलाई त अलि धेरै नै। अनि मैले बाइकमा हालेर उसो घरमा पुऱ्याइदिएँ, टक्कै बाटोभरि बुझेर मान्छेसँग है कता उठाइ खुवाउँछु जस्तो के यार। होइन पण्डित, म यसलाई कुट्दिउँ भन्छ है, कतिखेर के भन्छ यार।
समात त मलाई कुटिदिन्छु भन्ने पारा हो क्या।
त्यस्तो त्यसले धेरै कायापलट गरेको त्यो मान्छेले। कायापलट कुन ठाउँमा गऱ्यो भने अब आफू गयो, उसलाई भाइलाई पनि लग्यो,
आर्थिक रूपमा भन्नु हो
त्यही त मान्छे बाध्य भयो त।
कसरी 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 अहिले दाइलाई चाहिँ त्यो कृषिमा फार्मसार्म खोजिदिएको छु अरे, खोजिदिएको छु
2-3 करोड त यही बन्नु लाग्छ होला घर बनाउनु,
नेपाली।
नेपालको लागि।
अझ पुग्दैन कि।
राम्रो प्रविधि राम्रो गरेको छ आफ्नो छोरा पनि।
छोरा एउटा छोरा छ, एउटा मात्र छोरा छ। त्यो मरदले बिहा एकदम छिटो गरेको होइन, छोरो पुरै स्नातक पढ्ने भइसक्यो,
ए
मान्छे त धेरै भएको नि त्यो मान्छे चाहिँ त्यस्तै
स्नातक
39-40 वर्ष चाहिँ होला होला।
ए
39-40 मात्रै
अँ, त्यहाँभन्दा बढी त भएको छैन नि त, त्यहाँभन्दा बढी भएको
के खनेको हो त्यही दाउरा चाहिँ त्यतिखेर
च्याउ
च्याउ बनाउने
छोरा भने त त्यसले त 20-21 वर्षमा बिहे गरेँ,
20-21मै बसेको, अझ
18-19मा बिहे गरेँ क्या।
18-19मै बिहा गरेको त्यसले। छोरा पनि यस्तो अनुशासित छ यार, यस्तो राम्रो छ यार, काठमाडौँ बस्छ नि, एकदम सम्मान गर्छ कि।
कहाँ काठमाडौँ बस्छ होला होइन?
यहाँ रहेछ नि त बाख्रा त, यहाँ माथि चरिरहेको
खोइ ए बन्न छोडिदिएको अरे।
उमा डिकीमा हालौँ समातेर।
त्यहाँ हामी एकचोटि टिमुर खोजेको माथि पनि बाख्रा भेटेको थियो नि
होइन आउँला बाख्रा अहिले अब बङ्गुर काट्ने कुरो भइरहेछ।
जङ्गलमा।
अब बाख्राको जोर्न अहिले आर्थिक अवस्था पनि हेर्नुपर्छ।
होइन भन्ने मात्रै हो, यो त कहाँ काटिन्छ र, खुवाइ नै मिल्दैन।
अब अर्को मान्छे त
हामी टिमुर खोज्दाखेरि त्यो कुकुर नि बाख्रा हो कि मृग हो सुरेजी?
खै त के
होइन बाख्रा हो नि, कालो बाख्रा।
कहिले बस्ने
टिमुर खोज्दा कि हिँड्दा हो कि
हिँड्दाखेरि हो त्यो त, टिमुर त पछि खोज्नु है। त्यहीँ जङ्गलमै कि कसले छाडा छोडिदिएको होइन,
त्यस्तो तपाईँले समात्नु पर्ने त्यसलाई यार। कति एउटा थियो
ए भएको कहाँ समात्ने होइन, देखिने देखिएन।
थुप्रै थियो। कहाँ मुख पर परै कुरेर त्यो मृग
पुरै मृग जस्तै भयो कि, म त मृगै होला भन्ठाने थिएँ।
जस्तै अलग्गै भाग्यो कि परे देख्दा देख्दै।
ए भनेपछि मृग हुन्छ हौ।
होइन होइन बाख्रा नि त्यो प्रत्यक्ष देखेको।
जङ्गली भइसकेको हो त
त्यो मैले कहाँ यो मिराङतिर को हरि दाइले भन्नुहुन्थ्यो होइन, त्यो जङ्गलमा छोडेको हुन्छ अरे, त्यत्तिकै मारेर खाइदिँदा पनि मान्छेले खोजी पनि नगर्ने हो।
एकछिन 1 किलोमिटर मृग के मृग प्रत्येक एक घन्टामा 80 किलोमिटर हिँड्छ, दौड्न सक्छ अरे।
होला,
मृग दौडिन्छ
पछि
अझै बढीको छ है,
अझै बढी नै कुद्न सक्छ।
होइन हिजो गएको थिएँ कि मृग एक घन्टामा 80 किलोमिटर दौड्छ भने चाहिँ बाघ चाहिँ एक घन्टामा तपाईँको 70 किलोमिटर दौड्छ। तर बाघले किन समात्छ भन्ने प्रश्न थियो कि त्यहाँ। त्योमा चाहिँ मान्छे एउटा त्यो जस्तो कि मान्छेको एउटा उसको स्वभाव हुन्छ नि एउटा के, बाघ भनेर बाघ भनेर हुन्छ अरे क्या। अनि भनेपछि त्यो सर्टकट बाटोबाट हुन्छ नि, सर्टकट उसबाट चाहिँ
त्यो पनि हो। अर्को चाहिँ के हुन्छ अरे भने त्यो अलिकति हिँड्छ अरे होइन, फेरि फर्केर हेर्छ अरे कि,
अनि
हो त्यो पनि भएन, सही भन्नुभयो। फर्के हो त्यो
यही हो त्यतिखेर उसले समात्छ अरे
कन्टिन्यू
टाइम टाइम
कि,
कुद्दैन नि त, कन्टिन्यू कुद्दैन के
उसको हुन्छ। बाइक हो तपाईँले भनेको कुरा सही हो, यो पनि भनेको थियो।
लगातार कुद्दैन क्या त्यो।
पछि फर्केर हेर्छ अरे क्या मृगले चाहिँ।
त्यतिखेरै मौका उसले झ्याप्प समात्छ अरे कि।
हजुर। अनि त्यो एउटा कुरो त, अर्को कुरा चाहिँ मृग त यस्तो, मृग चाहिँ यस्तो घुमेर हिँड्छ अरे क्या, तर बाघ चाहिँ सर्टकट एकदम त्यसले जस्तो समाउनु नि त्यसलाई त
सिकारीले मारे नि त्यस्तै त हो।
अलिक पर गएर उभिन्छ होइन, उभिएर हेर्छ
जसरी हुन्छ।
त्यति बेला ड्याममेट हो
त्यो कुरा चाहिँ सही हो। हिजो त्यो उसले भनेको थियो कि त हुन हो, मृग त लास्टै चोट हुन्छ है, तर लङ बाटो खोज्दा
बिचरा अब त्यो त अब दगुर्नु सकेन भने त मरिहाल्छ त नि, मारिहाल्छ त त्यसलाई, खाइहाल्छ बाघले,
बाघले होइन मान्छेले नि समातेछ।
मान्छेले खान्छ बाघले खान्छ, जसले भेट्यो त्यसले खान्छ भनौँ न,
मृगलाई।
पर लागेको मृगलाई के गाईको भाषा त हुन्छ। त्यसको मिस्टेक पोइन्ट भनेको चाहिँ फर्किरहेको हेरेको क्या, त्यो टाइम क्लोज हो नि त होइन। अलिअलि त अब बाघ त कन्टिन्यू कुदिरहन्छ नि त, त्यसले समाउँछ त्यो त्यसै
भइहाल्छ नि। तर सबभन्दा छिटो कुद्ने त चितुवा हो होइन।
चितुवा हो।
चितुवा चाहिँ कति किलोमिटर दौडिन्छ अरे एक घन्टामा?
त्यो त खै त्यो त भएन रे।
150 होला,
त्यो पनि कुन अवस्थामा भने त्यस्तै के छ क्या
नवीनजीलाई थाहा छ कि?
100 भन्दा माथि नै हो।
चितुवा 120 हो त त्यसो भए, चितुवा चाहिँ 80 भने जस्तो लाग्यो।
अँ होला 120 होला।
80 अनि 80 त मृग भन्नु
सबभन्दा छिटो दौडिने चाहिँ
चितुवा चितुवा त्यो त अनि रुखमा जान्छ है चितुवा त है।
रुखमा पनि चढ्छ नि त,
रुखमा तपाईँको यत्रो बाख्रा बोकेर रुखमा हिँड्नु चाहिँ त अनि कस्तो अचम्म होला यार।
रुखमा हिँड्छ यार, अचम्म रहेछ, कति बलियो हुँदो रहेछ कि त्यो प्राणी यार।
ल अहिले चाहिँ हाम्रो गाउँ आइयो होइन,
अँ अर्कै फिलिङ
बल्ल बल्ल यहाँ आएपछि चाहिँ एकदम मन खुसी शान्त गाउँ। अन्त हाम्रो यो याङबुकमा नि यसो अलिअलि अलिअलि गर्दै विदेशीहरू अलिअलि थपिए जस्तो देखिन्छ त।
전방에 교통약자
है। म त भेटेको थिएँ।
अब यहीँ तपाईँले तिनजना कम्बोडियालाई भेटेको भन्नुहुन्छ होइन,
보호구역입니다. 제한 속도를 준수하십시오.
खै
यहीँ रहेछन्, यहीँ फुचुमा।
मलाई एकजना देखाएन विदेशीलाई। अरे त्यही एकजनाले उसलाई दिएको थियो श्रेष्ठ के
है
अनि
नेपाली।
उता यो टमाटर उति पनि रहेछ नि एउटा
कता हरा
त्यो कहाँ आएर खै? ए भेटनाममा बिहे गरेको कहाँ हो? भेटनाममा बिहे गरेको नबेलासँग चिन्जान रहेछ कि
जोस् यो विद्यालयमा पनि केटाकेटी कतिजना खासै
पाँचजना भयो भने खोले होला स्कुल जाँदा यार।
प्ले ग्रुप अरे यो चाहिँ
आधी नै थियो।
यहाँ चाहिँ सायराहरू पर्ने थियो होइन,
आएको पर्थ्यो
साइराहरूको चाहिँ
सायरा आयो भनेदेखि पर्ने हो।
साइरालाई अहिले तत्काल ल्याउनु फाइदा छैन होला जस्तो लाग्यो होइन भाइ? हेर्नै पऱ्यो एकजनाले ढुक्कै होइन।
अब पछि लिनुभयो भने पछि फेरि प्लस त एउटा भयो भने त फेरि आखिर मुस्किल थियो।
भाइले दुई चार साल ल्याउनु होला जस्तो लागेन।
सायराले बोल्ने कुरा होइन।
साइरा चाहिँ अब स्कुल जाने बेला भइसक्यो। भाइले मोबाइल ए भोलिदेखि भाइले मोबाइलदेखि नै हुर्काउनु भयो कि छोरी चाहिँ?
भोलिदेखि स्कुल जान्छ।
हो म पनि मान्छु यार उहाँको लास्टै।
ए भनेपछि भोलिदेखि स्कुल जानको लागि उत्साहित।
तर कसै केटा भने बाउहरूले त छोराछोरीले खासै वास्ता गर्दैन नि कसैले त। तर नवीन दाइ नवीन दाइ हुन्छ बाउलाई पनि लास्टै गर्नुहुन्छ बच्चाहरूलाई। होइन वास्ता गर्नु भन्नाले त्यत्तिकै धेरै माया त आफ्नो बच्चा लागिहाल्छ होला नि। तर
अरू वास्तै नगर्ने पनि हुन्छन्।
होइन त्यस भन्नाले त्यति साह्रो चाहिँ
होइन, वास्तै नगर्ने हुँदो रहेछ मान्छेहरू।
ल त्यहाँ पर देखिए चाहिँ अब हाम्रो कम्पनी हो। अब हामी कम्पनी आइपुग्यो।
हो। यो चाहिँ यो गाडी ल उसको यो आगो लाग्ने नियन्त्रण गर्ने हो।
आगो नियन्त्रण गर्ने
हाम्रो रोशन दाइले पनि खासै बोले जस्तो लाग्दैन, पनि त बोल्नुहुन्छ होला, त्यही पनि अब नानीसँग हुन्छ नि त होइन, बोल्नु त अब नबोल्नु हो, त्यही पनि
भाइले बोल्नुहुन्छ। तर जस्तो कि नवीन भाइ र ऊ के अरे बाला सर जतिको चाहिँ म पनि बोल्दिनँ।
त्यस्तो उहाँहरू जस्तो नै बोल्नुहुन्न उहाँ चाहिँ। तपाईँ पनि अलिअलि बोल्नु नि त।
म नि अलिअलि बोल्छु, खास उहाँहरू जतिको चाहिँ बोल्दिनँ।
हुन त हाम्रो अगाडि नबोले पनि हुन्छ, नदेखे पनि हामीले
होइन हो र होइन म बोल्दिनँ।
म त एकदम बोल्न मन लाग्छ है घर।
जस्तो कि बाला सर अब लगभग लगभग
म त एकछिन एकछिनमा बोलिहाल्ने हो कि, बरु लगातार चाहिँ लामो नबोल्ने होइन। घर चाहिँ बरु अरूसँग बोल्न सक्छु, घर चाहिँ लामो गरेर म खुसु खुसु गरेको
तपाईँको
र त छिनछिनमा अपडेट गरिराख्नुहुन्छ कि बाला सर चाहिँ।
फुर्सद चाहिँ हुनु पऱ्यो, फुर्सद चाहिँ हुनु पऱ्यो होइन।
गरिराख्ने हो म त। फुर्सद भएपछि त गरिहाल्ने कुरा।
अरूसँग भन्नाले अरू चाहिँ को हो?
अरू कोही साथीहरूसँग बरु अलिक लामो कुरा गर्न सकिन्छ नि त, तर घरमा चाहिँ त्यस्तो लामो कुरा चाहिँ बरु हुन्न, तर छिनछिनमा गरिहाल्ने। एकैछिनमा भयो फेरि गरिहाल्ने।
म त छुट्टिसक्यो गुन्डाले।
गुन्डा आज खाना खानुभयो कि न अर्कोतिर गएर बसेछ नि?
घाटा पऱ्यो नि गुन्डालाई आज।
3 बज्नु लागेछ।
ए भनेपछि आएन होला आज जाडो भएर। तँलाई जाडोमा के काम चाहियो थुक्कुन भनेर।
अलिअलि बिलेछ त।